नमस्कार, न्युज नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया हामीसँगै रहनुहोला। केपी ओलीको रणघोष, गिरिबन्धु व्हाइट बडी र ओम्नी जस्ता झुटा काण्डहरू एमालेलाई लगाएको भन्दै पोखे आक्रोश। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत पुराना कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने। मध्य प्रदेशमा किन रोकियो बजेटमाथिको छलफल? गोली लागेर बाँचेको ध्रुवे हात्तीको आतंक, चितवनमा आमा छोराको मृत्यु, हालसम्म 25 जनाको ज्यान लिएको खुलासा। पूर्व गभर्नरहरूको साझा मत, मौद्रिक नीति अर्थ मन्त्रालयको हस्तक्षेप हुनु हुँदैन। महोत्तरीमा 478 किलो गाँजासहित 2 जना युवक पक्राउ। गृहमन्त्रीको दौडधुप सीमा नाका निरीक्षणदेखि घोपा बचाउ अभियानमा सम्म जोडिएको देखियो। एक वर्षमा 10 करोड भन्दा बढी घोटाला, कल्याण महाशाखामा पठाउनु पर्ने रकम साथीको खातामा। शिक्षक नेतालाई काजमा खटाउन रोक, पढाउनै पर्ने जरुरी। एक्सपोर्ट अर्थमन्त्रीले बढाउन सकेनन् अर्थमन्त्रीको गियर। पात्र मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन हामीलाई चाहिएको होइन, रक्षा बङको खुलासा। मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानुन निर्माण गर्छ, सभामुख अर्यालको विश्वास। माधवजी र मलाई कसरी सिद्धाउनुहुन्छ भनेर लागिरहेका छन्, तर डगमगाउँदैन प्रचण्डको भनाई। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने तयारीमा काङ्ग्रेस। एमालेको कार्यदल बैठक असार 25 गते बस्ने। सरकार नागरिकको लाइफ भन्दा पनि सामाजिक सञ्जालको लाइफमा एकदमै केन्द्रित भएको गगन थापाको आरोप। काङ्ग्रेसले साउन 3 गतेसम्म थप्यो सदस्यता विवरणको समय। काङ्ग्रेसमा उपलब्धि बिनाको फाल्तुका भेटघाट मात्र, काङ्ग्रेस फुटको सङ्घर्षमा देखियो। हलमा छैनन् नेपाली फिल्म, विदेशी भने भरिभराउ। प्रधानमन्त्री कार्यालय ब्याग विशेष अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा राहतदानी आपूर्ति प्रक्रिया अघि बढ्यो। बालेन सरकारलाई घेराबन्दी गर्ने रणनीति काङ्ग्रेस, एमाले र नेकपाको भित्रभित्र यस्तो सोच। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र नेकपा। संसदमा प्रतिपक्षको भूमिकामा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले नेकपा भित्र आन्तरिक किचलो तीव्र छ। आन्तरिक किचलोको बावजुद तीन दल बीच मुकाबली साझा मुद्दाहरूमा सहकार्य गरेर अगाडि बढ्ने गृहकार्य भइरहेको नेताहरूले बताउने गरेका छन्। सरकारको 100 दिनसम्म खासै विरोध र आलोचनामा नउत्रिएका विपक्षी दलहरू अब भने चुप नबसी घेराबन्दी गर्ने रणनीतिमा पुगेको खुलासा आएको छ। तत्कालीन कम्युनिस्ट पार्टी एक नेकपा एमाले र नेकपा बीच एकताको सम्भावना समेत टरे पनि तीनवटै दलले आफ्नो रणनीतिक र कार्यनीति बदल्नु पर्ने बताएका छन्। ती दलहरूका नेताहरूका अनुसार संविधान र व्यवस्था जोगाउन तथा नागरिकका साझा मुद्दामा सहकार्य र कार्यगत एकता गर्नुपर्ने कसैको पनि विमति छैन। त्यसका लागि संसददेखि सडकसम्म संयुक्त आन्दोलन गर्नुपर्ने पनि बताएका छन् भने नेताहरू अब एक भएर जाने भएका छन्। जसरी हुन्छ बालेन सरकारलाई गिरगिराएर हुन्छ, झडझडाएर हुन्छ, बालेन सरकारको सतपत्ता साफ गर्नेमा विपक्षी दलहरू देखिएका छन्। राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशता विरुद्ध, फाँसीवादका विरुद्ध, वैदेशिक दबाव र हस्तक्षेप विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तिहरू एक हुनुपर्छ। यसमा ढिला गर्नु गल्ती हुन्छ। केही दिन अघि पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठकमा भनेका थिए। यसलाई केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्ने बुझे, तर मैले त्यसो भनेको होइन। भदौ 24 पछि प्रगति क्रान्तिका घटनाहरू अघि बढिरहेको र यसले राष्ट्र स्वाधीनतामा संवेदनशीलता मोड र सङ्कट पुगेको सम्भावना बुझेको छौँ, हामीले देखेका छौँ। अब देश सङ्कटतिर गएको हुनाले कम्युनिस्टहरू एक हुनुपर्ने प्रचण्डको भनाइरहेको छ। निर्वाचनपछि बनेको बालेन नेतृत्वको सरकार संविधानको आधारभूत मान्यता, उत्पीडित वर्ग र समुदायमाथि प्रहार गर्न उद्धत रहेकाले पनि संविधान निर्माणमा सहभागी दलहरू बीच न्यूनतम सहकार्य अनिवार्य भएको तीनवटै दलका नेताहरूको भनाइ छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज गेवाली रासपा नेतृत्वमा बनेको बालेन शाह सरकारका केही गतिविधि र क्रियाकलापको सङ्गठित रूपमा अवस्था देख्ने हो भने यो रासपा सरकारले केही गर्न नसक्ने टिप्पणी गरेका छन्। रासपा र यसको नेतृत्व सरकार कसरी जान्छ भन्ने कुरामा आशंका छ। गेवालीले भने अहिले नै ठ्याक्कै आरोप लगाइहाल्नु पर्ने स्थिति नभए पनि उनीहरूका कतिपय गतिविधि र क्रियाकलापले स्वेच्छाचारी देखिएको बताएका छन्। कतिपय विषयमा सरकार स्वेच्छाचारी तरिकाले हिँड्न खोज्दा संविधान, नियम कानून र विधि प्रक्रिया मिच्ने काम भइरहेको शङ्का उत्पन्न हुन थालेको गेवालीको तर्क थियो। त्यसैगरी यिनीहरू कहाँ पुग्छन्, के गर्छन्, के गर्नुहुन्छ, के गर्नुहुन्न केही पनि थाहा छैन। अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीतिको सन्दर्भ पनि कसरी परिचालन गर्ने हुन् भन्ने कुरामा चिन्ता भएको बताएका छन्। प्रदेश खारेजको विषयको विरोध भए पनि रासपा सभापति रवि लामिछानेले मन्तव्य दिँदै दिनु परेको अवस्थाले उनीहरूभित्र नै प्रष्ट दिशा निर्देशन र निश्चित मान्यता नरहेको गेवाली बताउने गरेका छन्। यस्ता कतिपय कारणले संविधान र सिस्टममा जोगाउने र त्यसप्रति प्रतिबद्धता शक्तिहरूको सहकार्यको आधारमा खबरदारी गर्नुपर्ने आवश्यकता छ। गेवालीले न्युज नेपाल टिभीसँग भने, सहकारी संसददेखि सडकसम्म हुन सक्छ। वामपन्थी र गैर वामपन्थी लोकतान्त्रिक र संविधान पक्षधरहरू शक्तिहरू विषयगत आधारमा कार्यरत एकता गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा त्यसका लागि सबै तयार हुनुपर्ने गेवालीको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले नेपालको संविधान, मूलभूत मान्यताहरू र प्रतिबद्ध जो कोहीसँग पनि सहकार्य गर्न तयार रहेको बताएका छन्। संशोधनका नाममा शासकीय स्वरूप परिवर्तन गर्ने बाटोमा रासपा र यो सरकार उद्धित देखिएको छ। महामन्त्री पौडेलले भने, विशेष गरी प्रत्यक्ष कार्यकारी र संघीयता विघटन गर्छु भनेर उनले चुनाव जितेको होइन। रासपाको बाचापत्र त्यो कतै छैन। झण्डै 2/3 बहुमत प्राप्त गरेको रासपाले निर्वाचित भएको 3 महिना नपुग्दै राष्ट्रिय महाधिवेशनबाट संघीयता विरोधी प्रतिवेदन पास गराएर विधि भत्काउन खोजेको आशंका महामन्त्री पौडेलको छ। कि त प्रधानमन्त्री यो रासपाको सरकार होइन, महाधिवेशनबाट पास भएको विषय पनि थाहा छैन भन्नु पर्यो। पौडेलले प्रश्न गर्दै भनेका छन्, होइन भने जुन विधिबाट उहाँहरूलाई यति ठूलो विश्वास प्राप्त भएको छ त्यो विधि भत्काएर अस्थिरता ल्याउन खोज्नु गल्ती भएको बताएका छन्। अहिलेको संवैधानिक व्यवस्थामा कसैले बहुमत ल्याउन सक्दैन भन्ने विषय भत्काइएको हो र रासपाले त्यो दुईटै ल्याएको स्थिति पनि हो, तर त्यसलाई अड्याउन नसक्ने हो कि भन्ने पौडेलको भनाइ छ। संसदीय व्यवस्थालाई नै विकसित गर्नुपर्ने पौडेलको जोड छ। प्रतिनिधिमूलक शासकीय रूप पनि उपयुक्त हो। यस्ता सुविधाजनक बहुमत प्राप्त गर्दा पनि काम गर्न नसक्नु भनेको व्यवस्थाको कमजोरी होइन, नेतृत्वको कमजोरी हो भन्ने मानिन्छ, पौडेलको दावी छ। नेकपाका प्रवक्ता प्रकाश ज्वाला पार्टीले तय गरेका 3वटा कार्यनीति अनुसार अघि बढ्ने प्रयास भइरहेको बताएका छन्। हामीले घोषित रूपमै 3वटा कार्यनीति अघि सारेका हौं। उनले भने, पहिलो विगतको कमी कमजोरी सच्याउँदै आफ्नो पार्टीलाई बलियो बनाएर पार्टी पुनर्गठनको अभियान अघि बढाएर महाधिवेशन सम्पन्न गर्ने। नेता ज्वालाका अनुसार दोस्रो कार्यनीति नेता कार्यकर्ताको चाहना अनुसार वामपन्थीहरू मिल्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै गल्ती कमजोरीको समीक्षा सहित उन्नत विकसितको एकताका लागि वातावरण बनाउने रहेको छ, जसका लागि तत्काल वामपन्थी समाजवादी शक्तिहरूसँग साझा विषयमा सहकार्य र कार्यगत एकतासम्म पुग्ने उनको भनाइ छ। तेस्रो रहेको छ कार्यनीति। कार्यनीति राष्ट्रिय स्वाधीनता जोगाउन र लोकतान्त्रिक क्रान्तिबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान माथिका चुनौती संयुक्त सामना गर्ने, यसले जनविरोधी काम गरिरहेको सुकुम्बासी वा गरिब मजदुरहरूलाई हक नदिएको भन्दै यस्तो बताएका छन्। उनीहरू आन्तरिक समस्या छ, तर हामी पार्टी समायोजनको काममा व्यस्त छौँ। ज्वालाले भने नेताहरू बीच भेटघाट र संवाद भइरहेको छ, यद्यपि एजेन्डाबारे छलफल पनि भइरहेको छ। बालेन सरकारलाई जसरी हुन्छ तल पार्ने, होच्याउने, गिराउने काम भइरहेको प्रष्ट देखिएको छ। गृहमन्त्रीको दौडधुप, सीमानाका निरीक्षणदेखि घोपा बचाउ अभियानका सदस्यहरूसँग घर घरमै गएर भेटघाट। गृहमन्त्री सुदन गुरुङ शुक्रबार बेलुका नै विराटनगर गएको हल्ला चलेको थियो, तर उनी शनिबार बिहानै मात्र विराटनगर विमानस्थल ओर्लिए। त्यसपछि गृहमन्त्री गुरुङ कोशीका जिल्लाहरूको दौडधुपमा छन्। उनको अनुगमन र निरीक्षण म्याराथन शैलीमा चलिरहेको देख्न सकिन्छ। शनिबार करिब 5 घण्टा मोरङमा बिताएका उनले जिल्ला प्रशासन कार्यालयदेखि सीमा नाकाको निरीक्षणसम्म गरे। धरान पुगेर घोपा बचाउ अभियानका सदस्यहरूसँगै घर घरमै पुग्न भेट गरेका थिए। राति धनकुटाको भेडेटारमा बसेका गृहमन्त्री आइतबार धनकुटा जिल्लाको निरीक्षणपछि पुनः धरान आएका छन्। धरानबाट अब कहाँ जाने भन्ने टुङ्गो छैन, तर भोलि काठमाडौँ फर्कने तयारी रहेको छ। उहाँले भ्रमणको सेड्युलबारे जानकारी छैन, जहाँ जाने भन्नुहुन्छ त्यही टोली मुभ भइरहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख विनोद घिमिरे भन्छन्, सबै जिल्लाहरू युनिटहरू तयारी अवस्थामा छन्। शनिबार दिनभर घिमिरे पनि गृहमन्त्रीसँगै निरीक्षणमा खटिएका थिए। शनिबार गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय मोरङ, विराटनगरको रानी सीमा नाका, विराटनगर भन्सार कार्यालय, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षण गरे। निरीक्षणका क्रममा सुरक्षा अधिकारीहरूसँग पनि छलफल गरेका हुन्। काठमाडौँबाट बुद्ध एयरको विमान मार्फत बिहान करिब 11 बजेतिर विराटनगर विमानस्थल अवतरण गरेका गृहमन्त्री गुरुङले विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले प्रहरी कार्यालयका जीर्ण भवन र कमजोरी भौतिक संरचनाको समस्या बारेमा जानकारी लिएका थिए। पूर्वाधार निर्माण पर्याप्त बजेट नभएको समेत बताएका थिए। उनले विराटनगरमा विमानस्थलमा सुरक्षामा परिचालित प्रहरीका तालिम प्राप्त कुकुरसँग एकैछिन खेल्न पनि भ्याए। त्यसपछि जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी युवराज कटेललाई नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन दिए। नागरिकता र राहदानी जस्ता सेवा प्रवाहहरूको क्षेत्रमा गुनासो नआउने गरी काम गर्न निर्देशन दिएका हुन्। त्यहाँ त्यति धेरै जग्गा छ भन्ने थाहा थिएन, जग्गा पर्याप्त रहेछ। एउटै परिसरबाट एकीकृत सेवा प्रवाह गर्ने गरी व्यवस्थापन मिलाउन सके सेवाग्राहीलाई सहज हुन्थ्यो, उनले भनेका थिए। जब 1-2 स्पेसमा काम गरे तब सबैले हुन्छ भन्ने गरेका छन्। सेवाग्राहीलाई सहजता दिनुपर्ने गृहमन्त्रीको एकदमै जोरदार आइरहेको छ। गृहमन्त्रीले भन्नुभएको छ, म कसैलाई छोड्दैन र गल्ती गर्नेलाई छोड्नु पनि हुँदैन, गल्ती नगर्नेलाई सम्मान पनि गर्नुपर्दछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत पुराना कर्मचारीको सम्पत्ति छानबिन हुने भएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत पुराना कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले प्रतिष्ठानमा कार्यरत पुराना पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि कम्युनिटी बनाउने निर्देशन दिएकी हुन्। त्यस्तै विगत 13 वर्षदेखि खरिद हुन नसकेको एमआरआई मेसिनको लागि मन्त्रालयले 25 करोड बजेट छुट्याएर खरिद प्रक्रिया अघि बढाइसकेको स्वास्थ्य मेहताले जानकारी दिएकी छन्। प्रतिष्ठानको स्तरलाई सुधार गर्न एक कमिटी बनाइएको बताइएको छ। विद्या र विद्यार्थीका लागि स्कल ल्याब र पुस्तकालय शाखा निर्माण गर्ने प्रतिबद्धता जनाएकी छन्। अस्पतालको हाताभित्र भएको निभार कन्ट्री क्लब जल अस्पतालकै स्वामित्वमा फर्काउने निर्देशन दिएकी छन्। प्रतिष्ठान लामो समयदेखि विवादित एमसीएच होल्डिङ सुरु भएको छ। गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री मेहताले प्रतिष्ठानको अनुगमन गरेका थिए। त्यसै गरी गृहमन्त्री गुरुङ र स्वास्थ्य मन्त्री मेहताले कोशी पारदर्शिक अस्पतालको अनुगमन पनि गरेका थिए। केपी ओलीको रणघोष, गिरिबन्धु वाइट बडी र ओम्नीको झुटो भाष्य बारियो र हामी एमालेहरूलाई यस्तो दोष लगाइयो, सधैँ फसाइयो, केपी ओली शर्माको आपत्ति रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध र एमाले विरोधी सेन्टिमेन्ट निर्माण गर्नका लागि आफ्नो पार्टीलाई विभिन्न ठूला भ्रष्टाचारका मुद्दाहरूमा जबरजस्ती मुछ्ने काम भइरहेको भन्दै तीव्र आक्रोश व्यक्त गरेका छन्। पार्टीको विशेष राजनीतिक प्रशिक्षण तथा भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध फैलाइएका भ्रमकहरूको राजनीतिक र कानुनी रूपमा चिरफार गरिने चेतावनी दिएका छन्। विरोधी राजनीतिक शक्तिहरूले जनतामा भ्रम छर्नका लागि एमाले सरकारको पालामा भएका हरेक निर्णयलाई विवादित बनाउन खोजेको भन्दै ओलीले आफ्ना मन्तव्यका क्रममा संसद र सडकमा उठेक्ने गरेका विषयहरूको नामै तोकेर खण्डन गरेका छन्। भ्रष्टाचारको काण्ड र एमाले माथिको प्रहार। संशोधनका क्रममा आक्रामक रूपमा प्रस्तुत भएका अध्यक्ष केपी शर्मा ओलीले भने, गिरिबन्धु भन्ज्याङ, वाइट बडी भन्ज्याङ, ओम्नी भन्ज्याङ के के हो यस्ता खालका चाहिँ अनेक भुटानी शरणार्थी काण्ड, शरणार्थीमा भ्रष्टाचार गरेका छन् मान्छेहरूले, तर त्यसको जिम्मा एमालेलाई लगाउन खोज्ने उनले भनेका छन्। अगाडि थपेका छन्, कोही कसैले ठेक्कापट्टामा कमिसन खाएको हुन सक्छ, त्यसको आरोप नेकपा एमालेलाई लगाउने, यति विशेषले गरेका गल्ती वा अरू कुनै दलका नेताहरूमा संलग्न भएका काण्डहरूको भारी एमालेको थाप्लोमा हालेर राजनीतिक फाइदा उठाउन खोज्ने दाउ अब चल्नेवाला छैन, केपी शर्मा ओलीले ठाडो चेतावनी दिएका छन्। एमालेका असाधारण उपलब्धिहरू गर्व गर्नुहोस्। पार्टी विरोधी प्रचण्डबाज र समाजवादी सञ्चालनमा सुनियोजित रूपमा चलाइएको प्रोपोकाण्डबाट नआत्तिन ओलीले सम्पूर्ण पार्टी कार्यकर्ता पंक्तिलाई निर्देशन दिएका छन्। एमाले सरकारमा रहँदा वा प्रतिपक्षमा बस्दा देशको राष्ट्रियता, भौतिक पूर्वाधार, सामाजिक सुरक्षा र अन्तर्राष्ट्रिय छविका लागि युगान्तकारी कामहरू गरेको स्मरण गराउँदै उनले हरूलाई उच्च मनोबलका साथ जनताको माझमा जान आग्रह गरेका छन्। त्यसै गरी मन्तव्यको अन्त्यमा उनले कार्यकर्ताहरूलाई उत्साहित बनाउँदै भने, गर्व गर्नुहोस्, हाम्रो पार्टीले साधारण ऐतिहासिक उपलब्धि हरेक क्षेत्रमा हासिल गरेको छ। गर्व गर्नुहोस्, एमालेको इतिहास र वर्तमान देश निर्माणको जगमा उभिएको छ। त्यसैले कुनै पनि भ्रामक प्रचारको यस्तो जग हटाउन सक्नुपर्दछ। यस्ता जस पाओ त्यसैको कुरा नसुन्नुहोस्, यो सबै पपुलिजमले खाएको हो भन्ने कुरालाई उनले पहिलो प्राथमिकतामा राखेका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने तयारीमा काङ्ग्रेस। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने तयारी गरेको छ। प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधानमा आपत्ति जनाएको काङ्ग्रेसले सर्वोच्च अदालत जाने विषयमा कानुनविदहरूसँग छलफल गरेको छ। काङ्ग्रेस सभापति गगन थापाले संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानुन नलाग्ने व्यवस्था नियमावलीमा राखिएको विषयमा अदालत जान मिल्छ कि मिल्दैन भनेर कानुनविदहरूसँग छलफल गरी महामन्त्री प्रदीप पौडेललाई जानकारी दिएका छन्। उपसभापति पुष्पा भूषाल, महामन्त्री गुरुराज घिमिरे, प्रतिनिधि सभा संसदीय दलका नेता भीमराज आङदेवी, प्रमुख सचेतक वासना थापा सहित सभापति थापाले यसबारे वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, हरिदाहाल प्रेम र प्रेम बहादुर खड्का, गोपाल कृष्ण घिमिरे, शेरबहादुर केसी लगायतसँग प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधान विरुद्ध अदालत जान मिल्छ कि मिल्दैन भनेर छलफल गरेको उनको भनाइ छ। केही अस्वाभाविक प्रावधान प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीमा राखिएका छन्। ती प्रावधान विरुद्ध अदालत जान मिल्छ कि मिल्दैन भनेर सभापतिज्यूले कानुनविदहरूसँग छलफल गरिरहनु भएको छ। महामन्त्री पौडेलले न्युज नेपाल टिभीसँग भने, नजाने भन्नेमा नियतै छैन, जान मिल्छ। काङ्ग्रेसमा अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदीय दल फरक फरक जाने वा संयुक्त रूपमा जाने, रिट दायर गर्ने भन्ने बारेमा पनि छलफल भइरहेको छ। काङ्ग्रेसले प्रतिनिधि सभाको कार्य सञ्चालन नियमावलीमा हरेक अभियोग लागेका सांसदहरूलाई निलम्बनबाट जोगाउने प्रविधि संशोधनको प्रस्तावमा राष्ट्रिय सभाको अवमूल्यन बाधा अड्काउने आपत्ति जनाइएको छ। नियमावलीमा दफा दफा नियमावलीको दफामा पनि त्यस्तै देखिएको छ। नियमावलीको दफा 259मा प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि भन्ने वाक्यमा संविधान विपरीत भएको विपक्षी दलहरूले बताइरहेका छन्। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका गम्भीर अभियोगमा सांसदहरूलाई निलम्बनबाट जोगाउने गरी नियमावली ल्याइएको भन्दै विपक्षीहरूले गरेको नाराबाजी बीच जेठ 17 गते राति बहुमतले नियमावली पारित भएको थियो। नियमावली पारित गर्दा विपक्षी दलहरू सांसदहरूले बेल घेराउ गरिसकेका थिए। एक वर्षमा 10 करोड बढी घोटाला, कल्याण महाशाखामा पठाउनु पर्ने रकम साथीको खातामा। सशस्त्र प्रहरी बलले किर्तिपुरमा सञ्चालन गरेको एपीएफआर आर्म पुलिस फोर्स स्कुलको रकम हिनाबिना गरेको आरोपमा लेखा प्रमुख इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लीला बहादुर लामा हिरासतमा छन्। उनीहरू दुवैजनालाई शनिबार पक्राउ गरी अनुसन्धानको लागि अगाडि बढाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टले जानकारी दिएका हुन्। सशस्त्र प्रहरी हेडक्वार्टरले स्कुलमा आर्थिक मिना भएको भन्दै कारबाहीका लागि परिसर काठमाडौँलाई पत्र लेखेको थियो। त्यसपछि परिसरले र परिसरको टोलीले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको हो। सशस्त्र स्कुलको खातामा हुनुपर्ने करोडौं रकम व्यक्तिको खातामा राखेर हिनामिना गरेको आरोप उनीहरूमाथि छ। यसको मुख्य योजनाकार नै स्कुलकी लेखा प्रमुख गुरुङ रहेको पाइएको छ। यसबारे सुरुमा सशस्त्र हेडक्वार्टरले छानबिन गरेको थियो। छानबिनको क्रममा गुरुङ दोषी देखिएपछि प्रहरीलाई अनुसन्धान गरेर मुद्दा चलाउन भन्दै सशस्त्रले पत्र समेत पठाएको थियो। सशस्त्र प्रहरी कानुन निर्देशनालय डीआईजी युवराज अर्यालले उही संयोजकतामा छानबिन समिति बनेको थियो। उक्त समितिले गुरुङलाई दोषी देखाएपछि प्रहरीलाई पत्रचार गरी कारबाही गर्न भनेको हो। उनी माथि ठगी तथा आपराधिक लाभमा कसुर हुने बताइएको छ। रकम घोटाला भएपछि बजेट नै रोकेर छानबिन। यसअघिका वर्षहरूमा सशस्त्र प्रहरीको यो स्कुल कल्याण महाशाखा मातहत नभई आफ्नै सञ्चालनमा थियो। यसको आम्दानी र खर्च पनि स्कुल आफैले बेहोर्दै आएको थियो। तर राजु अर्याल आइजिपी भएपछि स्कुललाई पनि कल्याण महाशाखा मातहत राख्ने निर्णय गरेका थिए। त्यसपछि स्कुलको सम्पूर्ण खर्च तथा आम्दानी कल्याण महाशाखाबाटै हुने गरेको थियो। अघिल्लो आर्थिक वर्षहरूमा कल्याण महाशाखा मातहत नरही सञ्चालन भएको यो स्कुलको हिसाब किताब भने क्लियर थियो। कल्याण महाशाखा मातहत आएपछि यसको सबै अडिट गर्नेदेखि मोनिटरिङ गर्ने काम पनि महाशाखैबाट हुन थाल्यो। स्कुल सञ्चालनका लागि भन्दै कल्याण महाशाखाले प्रत्येक 4 महिनाको फरकमा स्कुललाई अग्रिम रकम पनि उपलब्ध गराउँदै आएको थियो। हरेक आर्थिक वर्ष सकिएपछि यसको आय व्यस्त भउने स्कुलले कल्याणकाण्डले बुझाएको थियो। तर यो पटक कल्याण महाशाखाले आर्थिक वर्ष नसकिँदै स्कुलको हिसाब किताब माग गरेको थियो। पटक पटक हिसाब किताबको ताकेता गर्दा पनि स्कुलले हिसाब देखाउन सकेन। त्यसपछि कल्याण महाशाखाले आफ्नो अनुसन्धानको क्रममा बाटो लिएको थियो। रकम घोटाला भएको उक्त रकम कल्याण महाशाखालाई उपलब्ध गराउन नसकेपछि स्कुलको बजेट नै रोकिएको थियो। त्यसपछि स्कुलकी लेखापाल गुरुङले रकम जिम्मा दिइने आश्वासन देखाउने तथा चेक डिपोटिङ गरेको बैंक भाउचरहरू नदेखाउने गरेको पाइयो। 10 करोड बढी घोटाला। लेखापाल गुरुङले रकम जम्मा नगरेपछि सशस्त्र प्रहरीले उनको जिम्मेवारी खोज्दै हेडक्वार्टर तानेको थियो। अन्य कानुन निर्देशकलाई डीआईजी युवराज अर्यालको नेतृत्वमा छानबिन समिति गठन भयो। त्यसपछि यो प्रकरणमा किर्तिपुर स्कुलका कमान्डेन्ट तथा एसपी राजजङ्ग पाण्डे पनि जिम्मेवारी खोसियो। उनलाई पनि हेडक्वार्टरमा तानेर छानबिन गरियो। छानबिनका क्रममा आर्थिक वर्ष 82-83 को मात्रै करिब 10 करोड बढी रकम हिनामिना भएको पाइयो। त्यसपछि सशस्त्र हेडक्वार्टरले प्रहरीलाई पत्रचार गर्दै लेखापानलाई कारवाही गर्न भनेको थियो। प्रहरीको पत्रपछि लेखापान गुरुङ र उनका नजिकका केटा साथी लीला बहादुर लामा पक्राउ परेका हुन्। गुरुङले आफ्नो खातामा रकम जम्मा गर्ने गरेको समेत पाइएको छ। उनका साथी लीला बहादुरले लाजिमपाटबाट उक्त रकम निकाल्ने गरेको पाइएको छ। लीला बहादुर ट्राभल्स एजेन्सी चलाएर बसेका व्यक्ति हुन्। उनको पृष्ठभूमि पनि आपराधिक देखिएको प्रहरी अधिकारीले जानकारी दिएको छ। यी यस्ता अपराधीहरूबाट बच्नुपर्नेछ। सशस्त्र प्रहरी बलले नै यस्तो गरेको छ र सशस्त्र प्रहरी बललाई नेतृत्वलाई यस्तो बदनाम गरेको भन्दै उनलाई अब कडा कानुनी कारवाही हुने भएको छ। पात्र मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन हामीले खोजेका होइनौँ, रक्षा बम। जेनजी अभियन्ता रक्षा बमले सरकारका पछिल्ला नियुक्तिमाथि प्रश्न उठाउँदै पात्र मात्रै फेरिए नेतृत्व शैली नफेरिने परिवर्तन स्वीकार्य नहुने बताएकी छन्। फेसबुकमा आइतबार धारणा सार्वजनिक गर्दै बमले सार्वजनिक आयोगमा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सिफारिस तथा विश्वविद्यालयहरूमा उपकुलपति नियुक्ति भए पनि तीमध्ये एकजना पनि महिला नरहेको उल्लेख गरेकी छन्। उनले सीमान्तकृत समुदायहरूको प्रतिनिधित्व समेत नदेखेको टिप्पणी गरेकी छन्। सरकारले संसदबाटै दलित समुदायसँग माफी मागेको स्मरण गराउँदै बमले त्यसपछि पनि दलित तथा सीमान्तकृत समुदायहरूबाट प्रतिनिधित्व गराउन किन आवश्यक ठानिएन भन्ने प्रश्न गरेकी छन्। बमले सरकारले हरियो रङमाथि निलो रङ पोत्नुलाई मात्र परिवर्तन भनिरहेको हो भने त्यो बेग्लै विषय भएको उल्लेख गर्दै पात्र मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन आफूले नखोजेको बताएकी छन्। एमाले कार्यदलको बैठक असार 25 गते बस्ने भएको छ। निर्वाचन समीक्षा र पार्टी पुनर्गठनका लागि सुझाव सङ्कलन गर्न गठित एमाले उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वको कार्यदलको बैठक असार 25 गते बस्ने भएको छ। यसअघि कार्यदलको बैठक असार 22 गते तय भएकोमा मिति परिवर्तन भएको एमाले प्रचार तथा प्रकाश विभाग प्रमुख निरज आचार्यले जानकारी दिएका छन्। कार्यदलको बैठक असार 22 गतेको सट्टा 25 गते सारिएको छ। आचार्यले भने असार 22 मा प्रवास कमिटी र 23 मा सल्लाहकार कमिटिको सुझाव लिने कार्यतालिका थप भएको कार्यदल बैठकले समय परिवर्तन गरेको जानकारी दिएका हुन्। थापा नेतृत्वको कार्यदलको प्रतिवेदन आधारमा पार्टी पुनर्गठन गर्ने तत्कालीन एमालेको तयारी रहेको छ। निर्वाचन लज्जास्पद हार खाएपछि एमाले पुनर्गठनबाट बाहिरिएको छ, आफ्नै धारणा बन्दै हिँडिरहेको छ।
माधवजी र मलाई कसरी सिद्धाउने भन्नेमा ओलीको हाइटमा बालेन छैनन्, प्रचण्डको आरोप। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तुलनामा आफूहरूलाई कमजोर पार्न अन्य कसैको पनि सामर्थ्य नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग आफूलाई सिद्ध्याउने सामर्थ्य नरहेको र आफूलाई कमजोर पार्ने गतिविधिमा ओलीको हाइट प्रधानमन्त्री शाह नरहेको पनि जिकिर गरेका छन्। आफूहरूले गल्ती नगरेको भए पनि ओलीले पहिले आफूहरूलाई जेलमा हाल्ने सम्मको षड्यन्त्र बुनेको आरोप लगाएका छन्। ओलीले आफूहरूलाई कमजोर पार्न सबै सामर्थ्य लगाएको पनि उनले आरोप लगाएका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डले हामी महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाउन युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊ। महाधिवेशन पनि मलाई त त्यहाँ दिन दिनै जेल हाल्ने कुरा आउँछ, माधवजीलाई त मुद्दा लगाइसकेको छ। पहिलेको सरकारले कहिले दुबईमा प्रचण्डको 140 अर्ब छ भन्या छ, कता कता के के भन्या छ, केही भएको भए पनि अहिले सरकारले गर्न पर्दैन थियो। दाहालले थपे, बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओलीले काफी थियो। हाम्रो कथा यहीसम्म टुङ्गिएको भन्ने कुरा जानकारी दिएका छन्।